नमस्ते, 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुको कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। आज हामीले तपाईहरुलाई मुनुवाको क्लास लिएर आइसकेका छौँ। छङ्बो र मुनुवा अन्तर्गत रहेर आज हामी 4 पाठमा छौँ। यो पाठको मुनुवा र छङ्बो अब हामी अध्ययन गर्नेछौँ। यो पाठ जान्नुभन्दा पहिले हामीले यो पाठका मिनिङहरू पनि हेर्नेछौँ है। 한국의 좌식 문화 भनेको छ कोरियाको भुइँमा बसेर खाना खाने संस्कृति छ। यसको विषयको हामी मिनिङहरू हेर्नेछौँ। ल अब हेरौँ यसको मुनुवाको मिनिङहरू हामी हेर्नेछौँ। ल मुनुवा वा छङ्बो 한국의 좌식 문화 भन्छ। कोरियाको भुइँमा बस्ने संस्कृतिको बारेमा हामी मिनिङ हेर्छौँ। 좌식 문화 भनेको के रहेछ? 좌식 문화 भनेको भुइँमा बस्ने संस्कृति। थाङ भनेको के रहेछ? कोठा, कोठाभित्रको ठाउँ। मारु भनेको काठ वा ट्रायलले बनेको घरभित्रको फर्सलाई भनिन्छ। मजेरी पनि भन्छौँ हामीले, होइन। त्यसपछि हेरौँ फादाक भनेको चाहिँ, फादाक भनेको जमिन, घरको भुइँलाई के भन्छ हामीले फादाक भन्छौँ भने शिक्षा भनेको खाना, भोजन हो। त्यसपछि हेरौँ हिसिक भनेको आराम, हिसिक आधा भनेको चाहिँ आराम गर्नु, हिसिक भनेको आराम। सोथोङ आधा भनेको कुराकानी गर्नु, विचार आदान प्रदान गर्नलाई के भन्छ हामीले सोथोङ आधा भन्छौँ भने युदेगाम भन्छौँ। युदेगाम भनेको चाहिँ सम्बन्धको भावना, आपसी सम्बन्धको अनुभव गर्नु। युदेगाम भन्छ सम्बन्ध भावना र आपसी सम्बन्धको भावनाको अनुभव गर्नु, होइन। त्यसपछि अब हेरौँ युदेगाम। सिनबाल भनेको चाहिँ सिनबाल जुत्ता, खुट्टामा लगाउनु लागि, होइन। सेङवाल हादा भनेको चाहिँ जीवनयापन गर्नु, बसोबास गर्नु पनि भन्छ। सेङवाल हादालाई जीवनयापन गर्नु, बसोबास गर्नु भन्ने पनि अर्थ दिन्छ। ओन्दोल भनेको चाहिँ कोरियाली परम्परागत तातो र भुइँ प्रणाली, भुइँलाई तातो बनाउने प्रणालीलाई के भन्छ हामीले ओन्दोल भन्छौँ भने नानबाङ भनेको तातो पार्ने प्रणाली, हिटिङ सिस्टम भन्छ है। नानबाङलाई तातो पार्ने प्रणाली हिटिङ सिस्टम पनि हुन्छ। फाइफु भनेको चाहिँ तातो पानी वा ग्यास प्रवाह गर्ने पाइपलाई के भन्छ हामीले फाइफु भन्छौँ भने सुनवानसन सिकिदा भनेको परिसरमा गराउनु, घुमाउनु है। त्यसपछि आफातु भनेको चाहिँ अपार्टमेन्ट, फ्ल्याट। त्यसपछि हेरौँ सोफा भनेको छ हाम्रो। सोफा भनेको चाहिँ बैठक कोठामा राखिएको कुर्सी। उइजा भनेको के रहेछ? कुर्सी, बस्न प्रयोग हुने सामान हो यो। तातो फादा भनेको चाहिँ न्यानो हुनु। खाजोक भनेको के रहेछ? परिवार हो। छिङ्गु भनेको साथी हो र सिक्ताङ भनेको सिक्ताङ भनेको रेस्टुरेन्ट, भुइँमा बसेर खाना खाने ठाउँलाई हामीले के भन्छौँ त? सिक्ताङ भन्छौँ। त्यसपछि अब हामी मुनुवामा प्रवेश गर्नेछौँ। सबैले देख्नुभएको छ, ल हेर्नु होला यहाँ। अब हामी अगाडि बढ्नेछौँ। ठिक छ सर, होइन? यता सकिएको छैन। ल हेरौँ 한국의 좌식 문화 भनेको चाहिँ कोरियाको भुइँमा बस्ने संस्कृति, कोरियाको भुइँको बसाइलाई के भन्छ हामीले 한국의 좌식 문화 भन्छौँ है। 한국의 के भन्छौँ त? 좌식 문화 भन्छौँ। ल हेरौँ 한국인 दुरिन भन्छ। 한국인 दुरिन भनेको कोरियालीहरू है, कोरियन मानिसहरू। 한국인 दुरिन भनेको चाहिँ कोरियालीहरू, कोरियन मानिसहरू। फाङ्गिना कोठा वा मारुए भनेको पिढी है, बारदलीमा चाहिँ पिढीमा मजेरीमा। फादाग्य अन्जास भुइँमा बसेर। शिक्षाहरू हागना भनेको खाना खाने वा युसिगुल सुयाहान स्वासिक मुनुवागा खाजिको सुविधा भन्छ। युसिगुल सुयाहान भनेको के रहेछ? आराम गर्ने। स्वासिक मुनुवाहरू भनेको भुइँमा बस्ने संस्कृतिलाई चाहिँ, भुइँमा बस्ने संस्कृति परम्परा खाजिकी सुविधा भनेको परम्पराहरूलाई चाहिँ पालना गरिरहेको छन् भन्छ। इरहान भन्छ यस्तो, स्वासिक मुनुवानुन भन्छ यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ खाजोगिना भनेको परिवार वा है, खाजोगिना भनेको परिवार वा खाक्काउन भनेको नजिकको, छिङ्गुदुलकिरी भनेको साथीहरूसँग। अब यहाँनिर नाउन प्लस के आयो त हाम्रो? किरी। नाउन प्लस किरी भनेको सँग भन्ने अर्थ दिन्छ है। छिङ्गु किरी भनेको छ साथीसँग।
हामके भनेको सँगै सोथोङ आगो भनेको के रहेछ त कुराकानी गरेर युदेगामुन ह्यङसँग हानुन भन्छ। युदेगामुन ह्यङसँग भनेको सम्बन्धको भावना राखेर आपसी सम्बन्धलाई के गर्ने त प्रगाढ बनाउने हैन। थोमुल छुम्निदा भन्छ। थोमुल छुम्निदा भनेको सहयोग पुर्याउँछ भन्छ। त्यसपछि हेरौँ छ्वासिक मुनवारो भन्छ भुइँमा बस्ने संस्कृतिको यिनी भनेको प्रभावले चाहिँ है, यिनी प्रभावले कारणले हाङ्गुक साराङदुरुन भन्छ कोरियन मानिसहरू। थेबुबुन भनेको अधिकांश प्राय जस्तो, थेबुबुन भनेको अधिकांश प्राय जस्तो छिप आनेछ भनेको घरभित्र, सिन्दारु फत्को भनेको जुत्तालाई खोलेर, सेङवाल हाम्यो भने जीवनयापन गरेर, खादाके आन्जास भुइँमा बसेर, शिक्षाहरू हानुन भनेको खाना खाने, सिक्ताङ्दो रेस्टुरेन्ट पनि स्विपगे फोल्सुसुन्दा भनेको सजिलै देख्न सकिन्छ हैन, सजिलैसँग पाउन सकिन्छ भनेको यस्तो किसिमको संस्कृति चाहिँ त्यहाँनिर देख्न सकिन्छ भनेर हामीलाई भनिएको छ। ल हेरौँ हानगुकिन दुरुन भनेको चाहिँ कोरियालीहरू, हाङ्गिना भनेको चाहिँ कोठा वा मारुए भनेको मजेरीमा फादागे आउनु मजेरीको भुइँमा बसेर, शिक्षाहरू हागना खाना खाने वा हिसुगिल छुयानु भनेको आराम गर्ने छ्वासिक मुनुवाहरू खाजुको भनेको भुइँमा बस्ने परम्परालाई पालना गर्छन् भनेको छ। इराहान यस्तो छ्वासिक मुनुवानुन भन्छ। छ्वासिक मुनुवानुन भनेको चाहिँ भुइँमा बस्ने संस्कृति चाहिँ खाजोगिना परिवार र खाक्काउन छिङ्गी दुलकिरी भनेको नजिकको साथीहरूसँग हाम्के सँगै सोथोङ आगो कुराकानी गरेर उदेगामुल यङसँग हानुन भनेको के रहेछ त मित्रताको भावना राख्ने सम्बन्धलाई प्रगाढ बनाउँदै थौमुल छुम्निदाको सहयोग गर्छ। छ्वासिक मुनुवाहरू भनेको भुइँमा बस्ने संस्कृतिको यिनी भनेको कारणले चाहिँ हानगुक सारामदुरुन भनेको कोरियन मानिसहरू हेबुबुन अधिकांश छिप आने भनेको घरभित्र चाहिँ सिन्बारुन फत्को भनेको जुत्तालाई खोलेर प्राय कोरियालीहरू जुत्तालाई खोलेर सेङवाल हामी जीवनयापन गर्दै फादागे आन्जास भुइँमा बसेर शिक्षाहरूलाई हाल्नु भनेको खाना खाने, सिक्ताङदो रेस्टुरेन्ट पनि सिक्गे फल्सु सुन्दा भनेको सजिलैसँग देख्न सकिन्छ भनेर हामीलाई भनिएको छ। अब हामी अगाडि बढौँ। अब यहाँनिर हेरौँ ल छ्वासिक मुनुवागा भन्छ। छ्वासिक मुनुवा भनेको त भुइँमा बस्ने संस्कृति, भुइँको बसाइ संस्कृति चाहिँ ह्यन्दे सदो भन्छ। ह्यन्दे सदो भनेको आधुनिक समयमा, अहिलेको समयमा, अहिलेको जमानामा पनि भन्नु खोजेको है, आधुनिक समयमा पनि छिसो खोइनु भनेको लगातार निरन्तर रहनुको इयुनुन कारण चाहिँ 한국의 전통 भन्छ कोरियाको परम्परागत, 한국의 전통 भनेको कोरियाको परम्परागत नानबान फाङ्सीगुल भनेको भुइँ तताउने, ओन्दोरे यङहाङ तेमुन निरागो हामीदा भुइँमा बस्ने प्रभावको कारणले गर्दा हो हैन, भुइँमा बस्ने प्रभावको कारणले गर्दा ओन्दोरुन भन्छ। ओन्दोल चाहिँ फादागुल भनेको चाहिँ भुइँलाई है, फादाग भनेको चाहिँ जमिन, भुइँलाई चाहिँ तातु थागे भनेको न्यानो, तातु थागे भनेको न्यानो बनाउने, हानगुगे कोरियाको छन्थोङ भनेको परम्परागत, नानबाङ भनेको तातो बनाउने शिशु थेमुरो भन्छ सिस्टमद्वारा, यर खागुगा भनेको विभिन्न परिवारहरू मोय सानो भनेको जम्मा भएर आफआफ्नो यसदो भनेको अपार्टमेन्टमा पनि फाइपुरुल भनेको पाइपलाई चाहिँ फादागे खारा भनेको छ जमिनमा बिछ्याएर, पाइपलाई चाहिँ के भन्छ जमिनमा बिछ्याएर तुकाउन भनेको तातो, मोरुल भनेको पानीलाई चाहिँ सुनवान सिक्नु भनेको पानी चाहिँ के त प्रवाह गर्ने, तातो पानीलाई के भन्छ प्रवाह गर्ने फाङ्सीगुरो सिस्टमद्वारा चाहिँ साइन फेमिदा भनेको प्रयोग गरिन्छ। फादागे सनुन भुइँमा चाहिँ छुरो भनेको प्राय सोफाना भनेको सोफा वा उइजाए आन्जा भनेको भुइँमा बसेर है, उइजाए आन्जा भनेको के त उइजाए आन्जा भनेको कुर्सीमा बसेर सिङवाल हानुन भनेको जीवनयापन गर्ने। छमुन साराम दुल्दो भन्छ जवान मानिसहरू पनि, छमुन साराम दुल्दो भनेको जवान मानिसहरू पनि छिब आनेसनुन भन्छ घरभित्र, छिब आनेसनुन भनेको चाहिँ घरभित्र छाजु तातो तान भन्छ, छाजु प्राय चाहिँ तातो, फादागे आन्जा भन्छ भुइँमा बसेर टिभीरुल फोगना भनेको टिभी हेर्ने वा सुइगिदो हामीदा भनेको आराम गर्ने पनि गर्दछन् भनेर भनेको छ। यसरी भनेको छ। अझै तपाईँहरूले यसलाई एकपटक हेर्नुहोस् है। अब यसलाई एकदम आउने बनाउनु पर्छ। योबाट क्वेसनहरू पनि हामीलाई सधैँ पनि यो 좌식 문화को बारेमा पहिलेको पुरानो किताबमा पनि हामीलाई इक्जाममा यसको विषयमा सोधिराखेको छ है त। यो तरिकाले चाहिँ 좌식 문화को बारेमा तपाईँहरूले हेर्नु पर्यो। यसलाई के गर्नु पर्यो, तपाईँहरूले राम्रोसँग मजाले यसलाई आउने बनाउने, यसलाई मजासँगले नोट गर्ने, नआएको कुराहरूलाई टिपी टिपी के गर्नु पर्यो तपाईँहरूले पढ्नु पर्यो है त। राम्रोसँग हेर्नु होला। आजलाई यति नै गर्छौँ हामीले।